चितवनमा सोबिता भन्दा रेनु दाहालको भिडले रासोपामा चुनावी संकट देखियो। सोबिता गौतम पनि कट्टर तयारीमा। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट चितवन क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिएकी रासोपा नेत्री सोबिता गौतमलाई चुनावी संकट देखिएको छ। काठमाडौँ क्षेत्रबाट चुनाव लड्ने मनस्थितिमा रहेकी गौतमलाई पार्टीले चितवन पठाएपछि रासोपाको जनलहर चितवनमा गर्जिएको हो। तर उक्त क्षेत्रबाट यसअघि पनि निर्वाचित भइसकेकी रेनु दाहालको बाक्लो भिडले रासोपामा अन्यलता देखिएको छ। अहिले दुवैजनाले चितवनका विभिन्न ठाउँहरूमा जनतासँग चुनावी प्रचारमा व्यस्त देखिए पनि रेनु दाहालको भिड भने सोबिताको भन्दा कम छैनन्। कार्यक्रमको भिडले मात्र चुनावी रिजल्टको मूल्याङ्कन गर्न नसकिने हुँदा अहिले नै जित सुनिश्चित भन्न सकिने अवस्था भने छैन। तर रेनु दाहालका समर्थकहरूको आक्रामक तयारीले आगामी निर्वाचन सोबिता गौतमलाई भारी पर्न सक्ने अनुमान यति बेला लगाइएको छ। चितवनका धेरैजना रेनु समर्थकहरू सोबिता गौतमले चितवनका लागि गरेको योगदान खोजिरहेका छन्। सोबिता गौतम रासोपाकी एक जुझारु र शक्तिशाली पात्र भए पनि चितवनका लागि सक्रिय नभएकाले अर्थात् कामका हिसाबले रेनु दाहालसँग सोबितालाई तुलना गर्न नमिल्ने समेत टिप्पणीहरू आइरहेका छन्। यस बीचमा चितवनको जनलहर रेनु दाहालकै पक्षमा उभिएपछि रासोपालाई चितवनबाट चुनावी महासंकट पर्ने आकलन गरिएको छ। गत निर्वाचनमा भरतपुर महानगरपालिकामा भारी मतले विजय हुँदै मेयर पदमा रहेकी रेनु दाहालका समर्थकहरूको बाक्लो उपस्थितिले आगामी चुनाव रेनुकै कब्जामा रहने सम्भावना बढाएको छ। रासोपाले पछिल्लो समय आफ्नै नेतृत्वमा सरकार बनाउन खोजेको र आफ्नो पार्टी बाहेक अरू नेता कार्यकर्ताहरू रासोपालाई असह्य हुने समेत आरोप चितवनबाट आइरहेको छ। यसो त रासोपालाई आरोप प्रत्यारोप लगाउनेहरू तम तयारीमा रहे पनि आलोचकहरूले पार्टीको कमी कमजोरीमाथि प्रश्न गरिरहेका छन्। रासोपाले प्रतिनिधि सभाको निर्वाचनमा पार्टीका सशक्त योद्धाहरूलाई चुनावी मैदानमा उतारेपछि दलहरूमा त्रास बढिरहेको छ। तर चितवन क्षेत्र नम्बर 3 मा भने रासोपाले आफ्नो हातमा जित हासिल गर्न सक्ने सम्भावना कमजोर बन्दै गएको छ। उक्त क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वरिष्ठ उम्मेद्वार पठाउँदा पनि हार स्वीकार गर्नुपर्ने अवस्था आए पार्टीलाई गहिरो चोट लाग्ने देखिन्छ। फागुन 21 को निर्वाचनमा चितवन 3 मा यसपटक निकै रोचक र प्रतिस्पर्धात्मक बन्ने देखिएको छ। प्रमुख दल र नयाँ राजनीतिक शक्तिका चर्चित अनुहारहरू मैदानमा उत्रिँदा यो क्षेत्रलाई चासोका साथ हेरिएको छ। यस निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट रेनु दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट सोबिता गौतम र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट विक्रम पाण्डेको उम्मेदवारी रहेको छ। तीनैजना आफ्नै राजनीतिक पृष्ठभूमि र प्रभावशाली पहिचान बोकेर चुनावी प्रतिस्पर्धामा होमिएका छन्। रासोपाबाट उम्मेद्वार बनेकी सोबिता गौतम अघिल्लो निर्वाचनमा काठमाडौँ 2बाट विजयी भएकी सांसद हुन्। काठमाडौँ 2मा स्वतन्त्र उम्मेद्वार बालेन शाहको प्रभाव निर्णायक रहेको जनाइएको छ। सोही क्षेत्रबाट विजयी भएकी गौतमलाई बालेन शाहले प्रत्यक्ष समर्थन गरेको बुझाइ छ। अहिले भने उनले आफ्नो निर्वाचन क्षेत्र परिवर्तन गर्दै चितवन 3बाट उम्मेदवारी दिएकी छन्, जसले यो क्षेत्रमा रासोपाको उपस्थितिलाई थप बलियो बनाएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार बनेकी रेनु दाहाल यसअघि भरतपुर महानगरपालिकाकी प्रमुख थिइन्। उनले मेयर पदबाट राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्ने निर्णय गरेकी हुन्। स्थानीय तहमा लामो समय नेतृत्व गरिसकेकी दाहाललाई पार्टी संगठन र गठबन्धनको बल रहेको मानिन्छ। उनको उम्मेदवारीले माओवादी केन्द्रले चितवन 3लाई कति प्राथमिकतामा राखेको छ भन्ने पनि प्रश्न हुन्छ। उता राप्रपाबाट उम्मेद्वार बनेका विक्रम पाण्डे यस क्षेत्रका पुराना र अनुभवी नेता हुन्। गत निर्वाचनमा चितवन 3बाट उनी 9236 मतको अन्तरले विजयी भएका थिए। अघिल्लो जितले उनलाई राजनीतिक रूपमा बलियो बनाएको छ भने यसपटक पनि आफ्नो पकड कायम राख्ने प्रयासमा रहेका छन्। यस निर्वाचनमा अझैसम्म नेपाली काङ्ग्रेसले भने आधिकारिक उम्मेद्वार टुङ्ग्याएको छैन, तर अघिल्लो निर्वाचनको नतिजाले काङ्ग्रेसको भूमिका कमजोर नभएको संकेत गर्छ। त्यसबेला काङ्ग्रेस र माओवादी बीचको गठबन्धनमा काङ्ग्रेस नेता दिनेश कोइरालाले स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनले 12,275 मत प्राप्त गर्दै चौथो स्थान हासिल गरेका थिए, जुन मत संख्या उल्लेख्य मानिन्छ। त्यस्तै अघिल्लो निर्वाचनमा रासोपाबाट जिता बरालले 14,843 मत ल्याउँदै तेस्रो स्थान हासिल गरेकी थिइन्, जसले चितवन 3मा रासोपाको आधार अघिल्लो चुनावदेखि कमजोर हुँदै गएको देखाउँछ।
पुराना दलका अनुभवी नेता र नयाँ राजनीतिक धारका उम्मेद्वार बीचको भिडन्तका कारण चितवन 3 को निर्वाचनलाई यसपटक विशेष महत्त्वका साथ हेरिएको छ। मतदाताले स्थायित्व रोज्छन् कि परिवर्तन, पुरानालाई दोहोर्याउँछन् कि नयाँलाई अवसर दिन्छन् भन्ने प्रश्नमा अन्यलता देखिएको छ। चितवन 3मा यसपटक कसको पल्ला भारी पर्छ भन्ने कुरा अन्तिम क्षणसम्म खुला रहने देखिन्छ।